नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
अघिल्लो संसदमा सरकार विरुद्ध उफ्रिने रासोपा अहिले विपक्षीमाथि निर्मम बन्दै प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुन दबाब दिनुको साटो विपक्षीलाई नै मजाकको पात्र बनाउँदै।
संसदप्रति जवाबदेही नभएको आलोचना खेप्दै आएका प्रधानमन्त्री अन्ततः संसदको प्रश्नको जवाब दिन तयार। प्रधानमन्त्रीको उपस्थितिबारे सभामुखले जानकारी गराएसँगै गतिरोध अन्त्यको आशा।
मधेसको राजनीतिमा बलियो पकड बनाएका उपेन्द्र यादव नेतृत्वको जसपा निर्वाचनको नतिजापछि ओझेलमा। लोसपासँग एकता गरेको जसपामा दुई समूहबीच विवाद सुरु।
सेवाग्राहीलाई लक्षित गर्दै अध्यागमन विभागले ल्यायो डिजिटल टाइम कार्ड कार्यान्वयनमा। सेवाग्राहीको सुविधा मात्रै नभई कर्मचारीलाई पनि उत्तरदायी बनाउने विभागको विश्वास।
र युद्धविराम र शान्ति वार्ताकै बीच अमेरिकाद्वारा दक्षिणी इरानमा सैन्य आक्रमण। समुद्रमा बारुदी सुरुङ बिछाउने प्रयास गरिरहँदा आत्मरक्षाका लागि आक्रमण गरिएको दावी। ग्लोबल न्युज अब विस्तारमा। विगतमा संख्या पुगेन हजुर भन्दै सरकार विरुद्ध उफ्रिने अहिलेको सत्तारूढ दल रासोपा अहिले भने दुई तिहाई सांसदको संख्या देखाएर विपक्षी दलहरूमाथि निर्मम बन्न थालेको छ। प्रतिपक्षी दलहरूले एकपटक भए पनि प्रधानमन्त्रीको मुख हेर्न पाऊँ भन्दै संसदमा खोजी गरिरहेका बेला प्रधानमन्त्री बालेन शाहको अत्तोपत्तो छैन। यस्तो बेला सत्तारूढ दलका सांसदहरूले प्रधानमन्त्री शाहलाई संसदमा उपस्थित गराउन दबाब दिनुपर्ने बेला उल्टै विपक्षी सांसदहरूलाई मजाकको पात्र बनाउन थालेका छन्। एक रिपोर्ट।
संसद भनेको देशको कानुन बनाउने र सरकारको कामको निगरानी गर्ने सर्वोच्च विधायकी संस्था हो। यसमा जनताबाट निर्वाचित प्रतिनिधिहरू हुन्छन्, जसले देशका महत्त्वपूर्ण विषयमा छलफल गरी निर्णय गर्छन्। तर नेपालको संसदमा भने सांसदहरू कानुन बनाउने प्रक्रिया भन्दा पनि एकले अर्कोलाई खुइल्याउनमै व्यस्त देखिएका छन्। प्रतिपक्षी सांसदहरू प्रधानमन्त्री बालेन शाहले संसदमा मुख देखाउनु पर्ने भन्दै निरन्तर आवाज उठाइरहेका छन्। तर सत्तापक्ष सांसदहरू भने विपक्षीको आवाजलाई तमासाको संज्ञा दिँदै मैमत्त देखिएका छन्। विगतमा संख्या पुगेन हजुर भन्दै निलो स्कार्फ झुन्ड्याएर संसदमा होहल्ला गर्ने सत्तारूढ रासोपाका सांसदहरू संसदमा दुई तिहाईको घमण्ड देखाउँदै प्रतिपक्षी सांसदहरूले उठाएका आवाज र मागहरूलाई अनावश्यक तमासा भएको बताउन थालेका छन्। मंगलबारको संसद बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उपस्थित हुनुपर्ने माग राख्दै प्रतिपक्षी दलका सांसदहरूले उठेर विरोध गरिरहेका थिए। सभामुख डीपी अर्यालले प्रतिपक्षी सांसदहरूको आवाजलाई नजरअन्दाज गर्दै पेलेरै संसद अगाडि बढाएपछि माहौल झन गरमाएको थियो। त्यही बेला रोस्टममा उभिएर सांसद जगदीश खरेलले तमासा नदेखाउन चेतावनी दिएपछि विपक्षी सांसदहरू रिसले आगो बनेका थिए। खास गरी तेह्रथुमबाट चुनाव जितेका नेपाली कङ्ग्रेसका सांसद नरेन्द्र केरुङ सबैभन्दा बढी आक्रोशित बनेका थिए। उनी निकै आक्रोशित हुँदै रोस्टमतर्फ अगाडि बढेका थिए। पछाडिको सिटबाट छिटो छिटो हिँड्दै आएका केरुङलाई प्रमुख सचेतक वासना थापाले रोकेर पछाडि धकेल्दै लगेकी थिइन्।
हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु।
यस्तो हंगामा भएपछि सभामुख अर्यालले 15 मिनटका लागि बैठक नै स्थगित गर्नु परेको थियो। त्यस क्रममा नेकपाले खरेलले व्यक्त गरेको अभिव्यक्तिमाथि संसदमा नियमापत्ति जनाएको थियो। खरेलको अभिव्यक्तिमा नेकपाका सांसद रमेश मल्लले नियमापत्ति जनाएका थिए।
माननीय जगदीश खरेलजीले अघि नै भर्खरै आफूले विषय राख्दै गर्दा प्रतिपक्षको विरोधलाई तमासा देखाएको भन्दै सार्वजनिक शिष्टाचारमा असर गर्ने अपमानजनक र असंसदीय शब्दको प्रयोग गर्नुभएको छ सभामुख महोदय। के संविधान र कानुनी व्यवस्था अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदप्रति उत्तरदायी बन्नुहोस् भनेर भन्नु के त्यो तमासा देखाएको हुन्छ सम्माननीय सभामुख महोदय? के सम्माननीय सभामुख महोदय, गृह रक्षा जस्ता महत्त्वपूर्ण विभागीय मन्त्रालय सम्हाल्नु भएको सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा उठेका प्रश्नको जवाफ दिनुहोस् भन्नु के त्यो तमासा देखाएको हुन्छ सम्माननीय सभामुख महोदय?
सांसद खरेलले निकै चर्को स्वरमा भाषण गर्दै संसदमा विपक्षीहरूको कुनै मूल्य नभएको जसरी अभिव्यक्ति दिएका थिए, त्यसपछि पनि उनले आफूले कुनै गलत शब्द नबोलेको भन्दै आफ्नो अडानमा अडिग रहेका थिए।
संसदीय तमासा जुन रूपमा हामीले देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका सवालमा, कानुन निर्माण गर्ने सवालमा सत्ता पक्ष र प्रतिपक्ष विपक्षी दलहरू त्यही रूपमा जवाफदेही र जिम्मेवार बन्नुपर्छ भनेर म विपक्षी दलका मान्य सांसदहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, आधा शताब्दी भएछ पर्यटन सम्बन्धी ऐन नबनेको, 48 वर्ष भएछ। 48 वर्षदेखि बन्न नसकेको ऐन हामी बनाउने प्रक्रियामा अगाडि बढिराख्दाखेरि तपाईँ एउटा प्रधानमन्त्री उपस्थित हुने या नहुने कुराले आधा शताब्दीदेखि बन्न नसकेको तपाईँको यो ऐन बनाउने प्रक्रियालाई तपाईँले अड्काउन मिल्छ? मिल्दैन।
सत्तारूढ दलका सांसद खरेलले आगो ओकलेपछि विपक्षी दलहरू भने अब एकजुट देखिएका छन्। उनीहरूले संसदमा अब सत्तारूढ दल विरुद्ध एकजुट हुने रणनीति बनाएका छन्। प्रतिनिधि सभाको हरेक जसो बैठकमा फरक दृश्यहरू देखिरहेका छन्। यस्तैमा आजको बैठकमा पनि निरन्तरतालाई क्रमभङ्गता गर्दै कोही सभामुख भन्दा पनि माथिल्लो स्तरमा पुगेर विपक्षीहरूलाई सुझाव दिइरहेका छन् त कोही संसदलाई मर्यादित बनाउन माग गरिरहेका छन् भने कोही आम नागरिकका दैनिकी र तिनका समस्यादेखि सरकारले हालै सुकुम्बासी बस्तीमा चलाएको डोजरपछि विस्थापित बनेका नागरिकको बाँच्न पाउने अधिकारका लागि सरकारको ध्यानाकर्षण गराइरहेका छन्। त्यसो त आरोप प्रत्यारोप मात्र नभई प्रमुख प्रतिपक्षीदेखि अधिकांश विपक्षी दलले सरकारलाई संविधान संशोधनदेखि आम नागरिकका दैनिकी र जीवन स्तरका बारेमा सचेत पनि गराइरहेका छन्। एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संविधान संशोधनका लागि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा शक्तिशाली सर्वपक्षीय आयोग गठन गर्न सरकारसँग माग गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा कंग्रेस सांसद अर्जुन नरसिंह केसीले सत्ता परिवर्तनको बहसले मात्र संविधान संशोधनको विषय मान्य नहुने स्पष्ट पारे। साथै उनले संविधान संशोधनको बहस सरकारी कार्यदलमा मात्रै सीमित गर्न नहुने जिकिर गरे।
संविधान संशोधनको बहस सरकारी कार्यदलमा मात्र सीमित रहनु हुँदैन। यसका लागि पूर्व प्रधान न्यायाधीशको संयोजनमा संविधानविद, राजनीतिक दल, प्रशासनिक विज्ञ र नागरिक समाजका प्रतिनिधिहरू समावेश गरी शक्तिशाली सर्वपक्षीय आयोग गठन गर्नु जरुरी छ। उक्त आयोग मार्फत राष्ट्रिय संवादका लागि गोलमेज सम्मेलन आयोजना गर्नु अत्यावश्यक छ।
त्यस्तैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले संविधान संशोधनको प्रक्रियामा सनातन हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र प्रदेश संरचनाको पुनरावलोकन जस्ता विषयहरूलाई अनिवार्य रूपमा समेट्न सरकारसँग माग गरिन्। वैदिक सनातन धर्म, राज संस्था र प्रदेश खारेजीको पक्षमा रहेका आम नागरिकहरूको आवाजलाई सरकारले जनताको सुझावको रूपमा स्वीकार नगरेको उनको आरोप थियो। राज संस्थाको विषयमा संस्थागत तहमा पर्याप्त दार्शनिक र ऐतिहासिक बहस हुनुपर्नेमा जोड दिँदै प्रमुख सचेतक ओलीले प्रदेश सरकार आर्थिक रूपमा बजिलो भएकोले प्रदेशको औचित्यमाथि पुनरावलोकन गर्न समेत माग गरिन्।
छलफलका प्रारम्भिक विषयमा धर्मनिरपेक्षता, संवैधानिक राज संस्था, प्रदेश खारेजीका विषय देखिँदैनन्। जनताका सुझावहरू मागिएका छन्। हामी पनि त्यो कार्यदलमा छौँ। हामीले दिएका सुझावहरू अहिले प्रारम्भिक सूचीमा देखिएका छैनन्। म सरकार र यो दललाई सोध्न चाहन्छु, तपाईँहरूको जनताको क्याटेगोरीमा यो देश चाहिँ वैदिक हिन्दू बौद्ध सहितको सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आम नागरिकहरू जनता हुन् कि होइनन्?
बैठकमा बोल्दै श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले मुलुकभर बढ्दै गएको बाँदरको समस्याका कारण कृषकहरू गम्भीर मारमा परेको प्रति सरकारको ध्यानाकर्षण गराए। उनले बाँदर आतंकका कारण जनता आफ्नो थाथलो छोड्न बाध्य भइरहँदा बाँदरको समस्यामाथि सदनमा हुने गरेका ठट्टा र उपहासप्रति आपत्ति जनाउँदै यसलाई जनताको पीडा र आक्रोशको रूपमा बुझ्न आग्रह गरे। यो विषय कुनै दल वा विचारमा मात्रै नभई भुइँ मान्छेको साझा समस्या भएकोले यस विषयमा संवेदनशील हुन र तत्काल निकासको बाटो खोज्न सरकारसँग सांसद राईले माग गरे।
बाँदर आज जनताको महत्त्वपूर्ण शत्रु भएको छ। यसलाई कति मान्छेले होच्याइरहेको भिडियोहरू आइरहेको छ।
अझै मैले त बाँदरलाई मार्नुपर्छ भन्ने विषयमा के बोलेको थिएँ, गुडुडु बाँदरको चाहिँ यति धेरै बिझाइ गरेको भिडियोहरू आइरहेको छ। यो साँच्चै नै दर्दनाक भिडियोहरू आइरहेको छ।
त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले पत्रकार किशोर श्रेष्ठलाई गिरफ्तार गर्ने भनेको विषयले सिंगो आम सञ्चार क्षेत्रलाई आतंकित बनाएको टिप्पणी गरे। समाचार लेखिएकै आधारमा सरकारले पत्रकारहरूलाई आतंकित गर्ने प्रवृत्ति देखाएको भन्दै त्यस्ता प्रवृत्ति तत्काल रोक्न सरकारसँग माग गरे।
गएको 24 घण्टा देशका एकजना स्थापित पत्रकारलाई सरकारले गिरफ्तार गर्दैछ रे भन्ने समाचारले बजार लियो। समाचार लेखेको आधारमा पत्रकारलाई आतङ्कित गर्ने जुन अहिले प्रवृत्ति देखिएको छ, यसले आम सञ्चार माध्यममा एउटा संशय पैदा भएको छ। सरकारका राम्रा कामको बखान गर्ने र जनतामा नागरिकमा पुर्याउने आम सञ्चार माध्यमले सरकारलाई खबरदारी गर्न लोकतन्त्रमा सरकारका कमी कमजोरीका पनि समाचारहरू लेख्न सक्छन्।
संसदमा सांसदहरूले सरकारसँग नागरिकका समस्या राखिरहँदा र विपक्षी दलहरूले आवाज उठाइरहँदा पनि कति समस्या समाधान भयो, कति बाँकी र कति प्रक्रियामा छ भन्ने कुराको जानकारीसम्म सरकारले सदनमा दिइरहेको छैन। यस्तोमा विपक्षी दलका सांसदहरू सरकारको जवाफ माग गर्दै सदनमा विरोध गरिरहँदा सभामुखले भने विपक्षीको विरोधका बीचमा पनि सदन चलाउने विगतकै परम्परालाई निरन्तरता दिन थालेका छन्। यसले मुलुकले निकास पाउने भन्दा पनि हिजोकाले गर्न हुने अनि हामीले गर्न नहुने भन्ने भाष्य सिर्जना गर्ने र त्यसलाई सोही रूपमा व्यवहारमा उतार्ने प्रवृत्तिले आम नागरिकको परिवर्तनको आशालाई ओझेलमा पार्ने हो कि भन्ने चिन्ता बढेको छ। ग्लोबल टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
सांसदहरूले विपदमा परेका नागरिकलाई तत्काल राहतको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा सांसदहरूले हावाहुरी लगायतका कारण गुल्मी, बागलुङ, पाँचथर, सिन्धुली लगायतका ठाउँहरूमा जनजीवन प्रभावित भएको भन्दै तत्काल राहतको व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। एक रिपोर्ट।
सांसद आशिष गजुरेलले पानीजन्य जोखिममा नियन्त्रणका लागि विद्यालय लगायतका ठाउँहरूमा उचित ज्ञानको व्यवस्था गर्न सरकारसँग माग गरे। उनले सिन्धुली जिल्लामा हालै पौडी खेल्ने क्रममा एक युवाको ज्यान गएको दृष्टान्त पेश गर्दै त्यस्ता खालको जोखिम हुनबाट बचाउनका लागि पूर्वाधार विकासमा पनि सुरक्षाको मापदण्ड पालना नगर्नेहरूमाथि कडा कारवाही गर्न पनि सरकारलाई सचेत गराए।
अभिभावक, स्थानीय तह र समुदायले बालबालिकाको पानीजन्य जोखिमबारे सचेत गराउनुपर्छ। जोखिमयुक्त क्षेत्रमा चेतावनी बोर्ड, बार सुरक्षा व्यवस्था तथा जनचेतनामूलक कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्दछ। साथै पूर्वाधार निर्माणको क्रममा खुला खाल्टाखुल्टी छाड्ने तथा सुरक्षा मापदण्ड पालना नगर्ने प्रवृत्तिलाई कडाइका साथ नियन्त्रण र कारबाही गर्न आवश्यक छ।
सांसद गोविन्द पन्थीले हावाहुरीले गुल्मी जिल्लाको विभिन्न ठाउँमा ठूलो क्षति पुगेको उल्लेख गर्दै विपदमा परेका नागरिकलाई तत्काल राहतको व्यवस्था गर्न सरकारसँग माग गरे। बागलुङमा पनि हावाहुरीका कारण नागरिकले पीडा भोग्नु परेकाले सरकारले तत्काल उनीहरूलाई राहतको व्यवस्था गर्नुपर्नेमा सांसद बलावती शर्माले बताए। उनले जोखिमयुक्त बस्तीमा बसेका नागरिकलाई उचित ठाउँमा स्थानान्तरण गर्न पनि सरकारलाई सचेत गराइन्।
बडीगाड गाउँपालिका खड्ग जयन्ती मावि, जनक आबी लगायतका स्कुलहरूको छानाहरू भत्किएको छ। निसीखोलाका करिब एक दर्जनभन्दा बढी विद्यालयका भवन र शौचालय छानाले उडाइदिएको छ। सभामुख महोदय, किसानहरूले पसिना बगाएका कृषि उपजहरू मकै, सुन्तला, आँप, लिची, आलु, तरकारी एवं विभिन्न खेतीहरू नष्ट भएका छन्। विद्युतका पोलहरू ढलेर विद्युत आपूर्ति बन्द भएको छ।
सांसद भूमिका लिम्बू सुब्बाले पाँचथरमा पनि बाढी र पहिरोका कारण भएको क्षतिको यकिन विवरण तय गरी नागरिकलाई राहतको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरिन्। उनले सरकारले पीडामा रहेका नागरिकलाई तत्काल अस्थायी बासको व्यवस्था मिलाउन पनि ढिलाइ गर्न नहुने बताइन्।
सांसदहरूले आदिवासी जनजातिको पहिचान, हक र अधिकार सुनिश्चित गर्न राज्य गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। उनीहरूले आसन्न संविधान संशोधनमा जनजातिका मुद्दाहरूलाई प्राथमिकताका साथ समेट्नुपर्ने परम्परागत ज्ञानलाई आधुनिक अर्थतन्त्रसँग जोड्नुपर्ने र राज्यका हरेक तहमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने माग गरेका छन्। दलगत स्वार्थभन्दा माथि उठेर जनजातिका साझा सवालमा एकताबद्ध हुनुपर्नेमा सांसदहरूको साझा धारणा रहेको छ। यो सँगै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको कार्यान्वयन र पहिचानको आन्दोलनलाई सार्थक निष्कर्षमा पुर्याउनु पर्ने आवश्यकता पनि औँल्याइएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसका सचेतक निष्कल राईले आदिवासी जनजातिको पहिचान, हक र अधिकार सुनिश्चित गर्न राज्य गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। सचेतक राईले राजनीतिक आस्था परिवर्तन हुन सक्ने भए पनि जातीय पहिचान र अस्तित्व अपरिवर्तनीय हुने बताएका छन्। सचेतक राईले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जस्ता निकायहरूलाई सक्रिय बनाउँदै सरकारले यस क्षेत्रका समस्या तत्काल समाधान गर्नुपर्ने माग समेत गरेका छन्। उनले अन्तर्राष्ट्रिय श्रम संगठन ILO 169 र अन्य अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कार्यान्वयनमा राज्य चुकिरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्।
यो अडान पत्रमा राखिएको बुँदा नम्बर 18 छ। यो विषयमा चाहिँ म सत्तापक्षीय माननीयज्यूलाई पनि भन्न चाहन्छु, यो राजनीतिक दलभन्दा बाहेकका मान्छेलाई नियुक्ति गर्ने भनेर ल्याइएको अध्यादेशमा राजनीतिक सोचभन्दा पर भएका व्यक्ति हुन सक्छ जस्तो मलाई लाग्दैन, किनभने एउटा न एउटा सोच र एउटा न एउटा फिलोसफीबाट गाइडेड हुन्छ। त्यसले गर्दाखेरि त्यो भन्दै गर्दाखेरि यसलाई तपाईँको यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई तपाईँको त्यसरी राखिनु हुँदैन। यसलाई तुरुन्त सरकारले अगाडि बढाउनुपर्छ र हाम्रो हक र अधिकारको कुरालाई पनि अगाडि बढाउनु पर्ने हुन्छ।
यता नेकपा एमालेका सांसद क्षितिज थेबेले नेपाल आदिवासी जनजाति महासंघले अघि सारेको 18 बुँदे अडान पत्रप्रति ऐक्यबद्धता जनाउँदै ती मागहरूलाई सम्बोधन गर्न आफ्नो तर्फबाट र पार्टीको तर्फबाट आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
यति धेरै हक अधिकार, यति धेरै राम्रा कामहरू गरिराखेको यो महासङ्घ र यसले अगुवाई गरेको आदिवासी जनजाति उत्थान प्रतिष्ठान, जसको सञ्चालक परिषदको विषय आएको छ। मलाई लाग्छ नेपाल सरकारले यसलाई सोच्नेछ, फेरि ध्यान दिनेछ। यो ढङ्गले अगाडि बढ्यो भने तपाईँले यसरी उठाउन गरेको आवाज कुञ्चित हुने हो कि अझ त्यो सङ्कुचित हुने हो कि?
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद कुसुम महर्जनले राज्यमा हरेक तहमा आदिवासी जनजाति र महिलाको न्यायोचित प्रतिनिधित्वका लागि क्षमता अभिवृद्धि र नीतिगत सुधार आवश्यक रहेको बताइन्। सांसद महर्जनले आदिवासी जनजातिका अधिकार र हितका सवालमा आफ्नो पार्टी सधैँ अडिग रहने र जनताका समस्यालाई सामूहिक रूपमा सम्बोधन गर्ने प्रतिबद्धता जनाएकी छन्।
अघि एकजना मित्रले भन्दै हुनुहुन्थ्यो नेवार जातिबाट त बाहिर राजनीतिमा निक्लिन एकदम गाह्रो छ। हो, यो एकदम सत्य कुरा हो। अघि एकजना दिदीले पनि भन्दै हुनुहुन्थ्यो पूर्व वक्ताले, महिलालाई त्यति सहज छैन। महिलालाई राजनीतिमा मात्र होइन, हरेक सेक्टरमा खुलेर घरका चाहिँ नि चुला चौकाका कामहरूलाई पन्छाएर सकाएर आफ्नो दायित्व बोध गरेर मात्रै सामाजिक अरू दायित्वमा हामी प्रतिनिधित्व गर्छौँ।
यता श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राईले संविधान संशोधनको प्रक्रियामा आदिवासी जनजाति, दलित, मधेस र सीमान्तकृत समुदायको अधिकार कटौती गरिए सशक्त सडक आन्दोलन गर्ने चेतावनी दिएका छन्। प्रमुख सचेतक राईले पहिचानको आन्दोलनलाई जातिवादी वा धार्मिक अतिवादीको संज्ञा दिएर राज्यले भ्रम फैलाउन खोजेको आरोप समेत लगाए।
जब जब अधिकारको कुरा गरिन्छ तब तब उनलाई चाहिँ जातिवादी, धार्मिक अतिवादी, विभिन्न किसिमको चाहिँ अफवाहहरू फैलाएर झुटो भ्रमित विचारहरू दुष्प्रचार गरेर आदिवासी अधिकार कर्मीहरूलाई वास्तवमा यो समाजमा एकदम तुच्छ दृष्टिकोणले हेर्ने राज्यको कुदृष्टि छ। यसको विरुद्धमा तमाम उत्पीडित समुदायहरू अझै पनि सशक्त ढङ्गले सङ्गठित भएर चाहिँ ती कुदृष्टिहरूप्रति हामी प्रतिकार गर्नको निम्ति पनि म सबैलाई अनुरोध गर्न चाहन्छु।
त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता परशुराम तामाङले आदिवासी जनजाति आन्दोलन र यसका एजेन्डाहरूलाई प्रभावकारी बनाउन साझा मुद्दामा सबै शक्ति एक हुनुपर्नेमा जोड दिएका छन्। नेता तामाङले जातीय संगठनहरूमा राजनीतिक दलको बढ्दो हस्तक्षेपका कारण आन्दोलन कमजोर भएको टिप्पणी समेत गरेका छन्।
हामीप्रति अपेक्षा राख्नुभएको छ। हाम्रो अपेक्षा पनि के छ भन्दाखेरि त्यो भूमिका तपाईँहरूले बाहिर बसेर निभाउनुपर्छ। हुन त अब साथीहरूलाई यहाँ चाहिँ पार्टीको कुरा कतिको उपयुक्त हुन्छ। यो जनजाति सङ्गठनमा पहिला म हुँदा धेरै सक्रिय थियो, किन भन्दाखेरि त्यो बेलामा पार्टीको हस्तक्षेप हुँदैन थियो।
पार्टी निरपेक्ष रूपमा उम्मेदवारहरू होइन पार्टीकै हुन्थे।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद सरस्वती लामाले आदिवासी जनजातिको उत्थानका लागि राजनीतिक स्वार्थभन्दा माथि उठेर एकताबद्ध हुनुपर्नेमा जोड दिएकी छन्। सांसद लामाले सङ्घ संस्थाहरूमा हुने दलीय भागबण्डाले सम्बन्धित समुदायको वास्तविक विकासमा बाधा पुगेको बताइन्।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कृष्णहरि बुढाथोकीले आइतबार र शनिबार बिदा दिने निर्णय तत्काल पुनर्विचार गर्न सरकारलाई दबाब दिएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा रासोपाका सांसद शिक्षा र स्वास्थ्य क्षेत्रको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कुनै पनि पक्षबाट सही नभएको भन्दै पुनर्विचार गर्न सरकारसँग माग गरेका छन्। शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा सरकारको सो निर्णय व्यवहारिक र सेवाग्राही मैत्री नभएको सांसद बुढाथोकीको तर्क थियो। उनले सार्वजनिक विद्यालयहरूको समायोजनमा तीव्रता दिन पनि सरकारलाई सचेत गराएका छन्।
दिन रामेछापका गाउँघरमा पुगेर फर्किएको छु। त्यहाँ अभिभावक, शिक्षक तथा स्थानीय नेतृत्वसँगको छलफलमा शिक्षा र स्वास्थ्य क्षेत्रमा लागू गरिएको हप्तामा 2 दिनको बिदा व्यवहारिक नभएको व्यापक गुनासो प्राप्त भयो। यसले विद्यार्थी बरालिने र पाठ्यक्रम पुरा गर्न कठिन हुने अवस्था सिर्जना गरेको छ। साथै 2 दिनको बिदाको कारण नागरिकहरू आकस्मिक स्वास्थ्य सेवाबाट समेत वञ्चित हुनुपर्ने अवस्था छ।
सांसद बुढाथोकीले सार्वजनिक विद्यालयहरूमा गुणस्तरीय सेवा प्रदान गर्न पनि सरकारले उचित पहल गर्नुपर्ने बताएका छन्। संसदप्रतिको जवाफदेहिता नदेखिएको भनी आलोचना खेप्दै आएका प्रधानमन्त्री बालेन्द्र शाह अन्ततः संसदमा उपस्थित भई सदस्यहरूको प्रश्नको जवाफ दिन तयार भएका छन्। संसदप्रति जवाफदेही नभएको भन्दै प्रतिपक्षले लगातार प्रधानमन्त्रीको उपस्थितिको माग गर्दै संसद अवरुद्ध गर्दै आएका थिए। सभामुखले मंगलबार संसदमा प्रधानमन्त्रीको उपस्थितिबारे जानकारी गराएसँगै गतिरोध अन्त्य हुने आशा गरिएको छ। एक रिपोर्ट।
लामो समयदेखि संसदमा अनुपस्थित रहेका प्रधानमन्त्री बालेन्द्र शाह अन्ततः संसदमा प्रश्नोत्तरका कार्यक्रम राख्न तयार भएका हुन्। प्रतिपक्षीहरूको मागलाई लगातार बेवास्ता गर्दै आएका प्रधानमन्त्री बालेन संसदमा उपस्थित हुन लागेको जानकारी मंगलबार सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा गराएको छ। विपक्षी दलले प्रतिनिधि सभा नियमावलीमा भएको व्यवस्था अनुसार सदनमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राख्न माग गर्दै अवरोध गरिरहेका बेला सत्तापक्षले यस्तो जानकारी सदनलाई गराएको हो। सत्तापक्षका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्रीले सम्भवतः एक हप्ताभित्रै सदनमा उपस्थित भएर जवाब दिने बताएपछि अन्ततः सदनको गतिरोध अन्त्य हुने आशा जगाएको छ।
प्रधानमन्त्रीज्यूको सचिवालयमा पनि कुराकानी गरेँ। यो बीचमा वास्तवमा यो संसद वाद विवाद भन्दा पनि छलफल, सैद्धान्तिक छलफलबाटै निकास निकाल्नुपर्ने र परिणाम दिनुपर्ने हो भन्ने हामी सबैलाई अवगत नै छ। सोही कुरालाई मध्यनजर गरी यो छलफललाई अगाडि बढाउने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आउनुहुन्छ र सम्भवतः एक हप्ताभित्रै सदनमा आउने कुरा म सदनलाई जानकारी।
सदनमा भइरहेको अवरोधका विषयमा आफूले मंगलबार पनि प्रधानमन्त्रीको सचिवालयसँग कुरो गरेको बताउँदै मुख्य सचेतक बुर्लाकोटीले संसद वादविवाद नभएर छलफलबाटै समाधान निकाल्ने थलो भएकाले यसमा आफूहरू पनि गम्भीर रहेको जिकिर गरेका हुन्। यसअघि मंगलबार नै सभामुख डोलप्रसाद अर्यालले पनि प्रधानमन्त्री बालेन संसदमा आएर सांसदको प्रश्नको जवाफ दिन तयारी गरिरहेको बताएका थिए। संसदमा विपक्षी दलले गरेको मागबारे बालेन जानकार रहेको उनले बताएका थिए।
सम्माननीय प्रधानमन्त्रीज्यू आउने तयारी गरिरहनु भएको छ। मैले योभन्दा अगाडि पनि यहाँहरूलाई भनेको थिएँ, उहाँले सदनमा भइरहेको विषयमा उहाँ जानकार हुनुहुन्छ, सरकार जानकार छ, सामान्य प्रधानमन्त्रीज्यू स्वयं जानकार हुनुहुन्छ। त्यसकारणले आज पनि म मान्य सदस्यहरूलाई यहाँहरूले राख्नुभएको विषय मेरो ध्यान आकर्षण भएको छ। हामी कार्यसूचीमा रहेको आजको कार्यक्रम अगाडि बढाउँ। त्यसपछि अब केही दिनमा नै बजेट आउँदैछ।
प्रधानमन्त्री शाहले जनप्रतिनिधिहरूको आवाजलाई बेवास्ता गर्दै आएको भनी लगातार विपक्षी दलले प्रतिनिधि सभा बैठक अवरोध गर्दै आएको छ। श्रम संस्कृति पार्टीले त प्रधानमन्त्रीको राजीनामा समेत माग गरिरहेको छ। राष्ट्रपतिले संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम पेश गरिरहँदा बालेन केही बेरका लागि बैठक छोडेर हिँडेका थिए। सोही घटनादेखि संसदको मर्यादा कायम राख्न नसकेको भनी लगातार प्रहार खेप्दै आएका प्रधानमन्त्री बालेनले पहिलो अधिवेशनमा पनि संसदमा सम्बोधन नगरेकाले विपक्षीहरू सशङ्कित देखिएका हुन्।
त्यसयता लगातार बालेनले संसद छल्न खोजेको र संख्याको दम्भ देखाएको भन्दै विपक्षीहरू आक्रामक हुँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। मधेसको राजनीतिमा बलियो पकड बनाएका मध्ये एक दल हो उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी। मधेसको राजनीति आफ्नो अनुसार चलाउने शक्ति भएको जसपा गत फागुनको चुनावी नतिजापछि ओझेलमा परेको मात्रै छैन, इतिहास र विरासत जोगाउनै कठिन अवस्थामा पुगेको जस्तो देखिएको छ। गत चुनावमा लज्जास्पद पराजय भोगेका मधेस केन्द्रित दलहरू अहिलेसम्म उठ्न नसके पनि पार्टी एकीकरण गर्दै बलियो आधार निर्माण गर्नेमा केन्द्रित छन्, जसको परिणामस्वरूप यादव नेतृत्वको जसपा तथा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीबीच एकता भयो, तर पुनः दुवै समूहबीच विवाद सुरु हुने देखिएको छ। एक रिपोर्ट।
गत फागुनको चुनावभन्दा पहिले देशमा पार्टी एकता गर्ने लहर नै चल्यो, जसले गर्दा भयभरका कम्युनिस्ट पार्टी एक ठाउँमा देखिए भने मधेस केन्द्रित दलहरूबीच पनि एकता हुने क्रम सुरु भयो। सोही क्रममा एक ठाउँमा उभिए उपेन्द्र यादव र महन्त ठाकुर। उनीहरूले चुनाव केन्द्रित एकता गरेर अगाडि बढेका थिए। विगतमा एउटै दलमा रहेका उनीहरूबीच चुनाव ताका पुनः एकता भयो। गत फागुनको चुनावलाई ध्यानमा राखेर गरिएको एकता मधेस आन्दोलनको उपलब्धिका रूपमा रहेको उनीहरूले दावी गरेका थिए। तर तत्कालीन दुवै दलबीचको एकता कागजी मात्र रहेको नेताहरूले भन्न थालेका छन्। नेताहरूले दुई दलबीच पावर सेयरिङ नमिल्दा विवाद सुरु भएको तर्क गर्न थालेका छन्। बदलिदो राजनीतिक परिवेशमा दुई दलबीचको एकता अपरिहार्य रहेको भन्दै खुसी मनाएका उनीहरू पुनः आफ्नै घर फर्किने माहौल बन्न थालेको छ। जनताको नाममा राजनीति गर्दै आफ्नो स्वार्थ पूरा गर्न मात्र जानेका र नेताका प्रवृत्ति नफेरिएका कारण जनताले पत्याउन छाडिसकेका छन्। यादव र ठाकुरबीचको एकताले पनि चुनावमा कुनै नतिजा ल्याउन नसकेपछि कार्यकर्ताहरू पनि रुष्ट बनेका छन्। हुन त चुनावी नतिजाले मधेस केन्द्रित दलहरूलाई जातिवाद, परिवारवाद र सत्तालोलुप राजनीतिबाट बाहिर बस्न जनताले आदेश दिएका हुन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र संरक्षक महन्त ठाकुर बीचको एकताले पनि तिनको अस्तित्व जोगाउन सकेन। दशकौं यता मधेस केन्द्रित राजनीति गर्दै आएका यी दलहरू बीचको एकता केही दिनमै तोडिने जस्तो अवस्था सिर्जना भएको जसपाका नेताहरूको दावी छ। मधेसका नाममा राजनीति गर्दै आएका यी दलहरूले आफ्नो कमी कमजोरीको समीक्षा र तत्पश्चात आत्मालोचना गर्दै पार्टी बलियो बनाउन आवश्यक देखिन्छ। तर जसपाका नेता शैलेन्द्र शाहले दुवै पार्टीबीच भएको एकता यथावत रहेको र चाँडै तल्लो तहबाट काम सुरु हुने दावी गरे। उनले बाहिर सुनिएका कुराहरू पार्टी र एकता विरुद्धको पक्षले गरेको निराधार हल्ला मात्र भएको बताए।
किन एउटा कुरा त के हो भने अब कसले के भन्छ त्यसमा हामी नजाउँ। अब यो पार्टी एकीकरण चुनावको पहिला नै हाम्रो प्राविधिक रूपमा केही काम बाँकी रहेको काम पुरा गरियो र अहिले हाम्रो जुन समन्वय समिति, खास गरी अहिले हाम्रो पूर्व जसपा र पूर्व लोसपाको समायोजन भएको छैन। अहिले हाम्रो समन्वय समिति हो त त्यो समन्वय समितिले निर्वाचनपछि यो अहिले 9, 10, 11 हाम्रो बैठक सम्पन्न भएको छ। अब यो बैठकले चाहिँ मूल एजेन्डै नै यो बैठकको चाहिँ यो समायोजन प्रक्रिया सम्बन्धी थियो। खास गरी अहिले दुईटै पार्टीका केन्द्रीय कमिटीहरू यथावत छन्, पूर्व जसपाका पनि पूर्व लोसपाका पनि, हैन। त्यस्तै प्रदेश कमिटीहरू, राष्ट्रिय समितिहरू, जिल्ला कमिटी, पालिकासम्म सबैका कमिटीहरू यथावत छन्। त्यसकारण पार्टीले अहिले निर्णय के गर्यो भने केन्द्रीय समिति दुईटै पार्टीलाई मिलाएर यथाशक्य चाहिँ विस्तार गर्ने, त्यसको जिम्मेवारी चाहिँ दुईटै पार्टीका सचिवालयलाई दिएको छौँ हामी। यो बैठकले सम्भवतः यो महिनाको भित्र हैन एकीकृत जसपाका केन्द्रीय समितिका हैन घोषणा हुनेछन्। र अहिले हामी यो बैठकले चाहिँ केन्द्रीय समितिभन्दा तलका मातहतका कमिटीहरू, खास गरी प्रदेश समिति, राष्ट्रिय समितिहरू, जिल्ला पालिका समितिहरूलाई समायोजनको लागि चाहिँ हामीले चाहिँ एउटा कार्यदल बनाएका छौँ।
हुन त बारम्बार मधेसमा आन्दोलन गराएर सत्तासम्म पुगेका उनीहरू बारम्बार एकता गरे पनि एक भएर बस्न सकेका छैनन्। मधेसमा बलियो पकड कायम राखेका यी दलहरूबीच भएको यसपटकको एकता पनि विगतकै हविगतमा नपुग्ला भन्न सकिने अवस्था छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
सरकारले विदेशमा रहेका नेपाली नागरिकका लागि कन्सुलर सेवा थप सहज, सरल र प्रविधि मैत्री बनाउने उद्देश्यले मोफा एप सञ्चालनमा ल्याएको छ। कन्सुलर सेवा विभागमा मंगलबार आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री शिशिर खनालले उक्त एपको शुभारम्भ गरेका हुन्। अब मोफा मित्र एप मार्फत विदेशमा रहेका नेपाली तथा उनका आफन्तले आफ्नै स्थानबाट अनलाइन निवेदन दर्ता गर्न, गुनासो राख्न र सम्बन्धित नेपाली नियोगसँग सहज सम्पर्क तथा समन्वय गर्न सक्नेछन्। एक रिपोर्ट।
बालेन शाह नेतृत्वको सरकारले विदेशमा रहेका नेपाली नागरिकका लागि कन्सुलर सेवा थप सहज, सरल र प्रविधि मैत्री बनाउने उद्देश्यले मोफा एप सञ्चालनमा ल्याएको छ। कन्सुलर सेवा विभागमा मंगलबार आयोजित एक कार्यक्रमका बीच परराष्ट्र मन्त्री शिशिर खनालले उक्त एपको शुभारम्भ गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खनालले विदेशमा रहेका नेपालीहरूले अप्ठ्यारो अवस्थामा सरकार नजिक रहेको अनुभूति गर्न सकुन् भन्ने उद्देश्यले मोफा मित्र एप विकास गरिएको बताएका छन्। त्यस्तै उनले विदेशमा रहेका नेपालीहरूको यकिन तथ्याङ्क नहुँदा उद्धार तथा सहायतामा समस्या भएको उल्लेख गर्दै सरकारले विभिन्न सरकारी निकाय, गन्तव्य मुलुक र स्वयं व्यक्तिबाट प्राप्त विवरणका आधारमा नेपालीहरूको तथ्याङ्क सङ्कलन सुरु गरेको पनि जानकारी दिएका छन्। यसबाट भविष्यमा कन्सुलर सहायता र आपतकालीन उद्धार कार्य छिटो तथा प्रभावकारी हुने अपेक्षा गरिएको छ।
सहज बनाउने उद्देश्यले कन्सुलर सेवा विभागले कन्सुलर तथा कानुनी परामर्श सेवा अनलाइन प्रणाली legal.nepalconsular.gov.np स्थापना गरी सञ्चालनमा ल्याइरहेको नै छ। कन्सुलर तथा कानुनी परामर्श सेवा अनलाइन प्रणाली हाल सबै प्रदेश, जिल्ला प्रशासन कार्यालय, विदेश स्थित नेपाली नियोगहरू र करिब 500 स्थानीय तहमा सेवा विस्तार भइसकेको छ भने चालु आर्थिक वर्षको अन्त्यसम्ममा सबै 753 स्थानीय तहमा यो प्रणाली विस्तार गर्ने लक्ष्य मन्त्रालयको रहेको छ।
त्यस्तै परराष्ट्र मन्त्री खनालले हाल करिब 50 लाख नेपाली विदेशमा रहेको उल्लेख गर्दै अप्ठ्यारो पर्दा कहाँ जाने, कसलाई सम्पर्क गर्ने भन्ने अन्यल हटाउन एउटै एप मार्फत सेवा दिने प्रयास गरिएको बताएका छन्। अब नेपालभित्र र विदेशमा रहेका नेपालीहरूले एप डाउनलोड गरी समस्या पर्दा सहज रूपमा गुनासो दर्ता गर्न सक्ने पनि उनले जानकारी गराए। त्यस्तै गुनासोको अवस्थाबारे ट्र्याक गर्न सकिने र समयमा सम्बोधन नभए थप पहल गर्न सकिने व्यवस्था पनि गरिएको मन्त्री खनालको भनाइ छ। मन्त्री खनालले एपलाई आगामी दिनमा थप विस्तार र परिमार्जन गर्दै लाने पनि बताएका छन्।
अब उपरान्त मोफा मित्र एप मार्फत विदेशमा रहेका नेपाली नागरिकहरू तथा उनीहरूका आफन्त साथीभाइले आफ्नो स्थानबाटै सहज रूपमा अनलाइन निवेदन दर्ता गर्न वा आफ्ना गुनासोहरू राख्न र सम्बन्धित नेपाली नियोगहरूसँग सहज सम्पर्क र समन्वय गर्न सक्नेछन्, जसले गर्दा कन्सुलर सेवालाई थप सहज र सरल बनाउने विश्वास लिएको छु।
त्यस्तै सरकारले legal Nepal consular GOV NP online प्रणाली स्थापना गरी सञ्चालनमा ल्याएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले उक्त प्रणालीबारे जानकारी दिँदै सबै प्रदेश, जिल्ला प्रशासन कार्यालय, विदेश स्थित नेपाली नियोग तथा करिब 500 स्थानीय तहमा विस्तार भइसकेको बताएका छन्। अनलाइन प्रणाली मार्फत विदेशमा समस्यामा परेका, अलपत्र परेका वा जेलमा रहेका नेपालीहरूको उद्धार तथा कानुनी सहायता, विदेशमा मृत्यु भएका नेपाली नागरिकको शव नेपाल ल्याउने वा विदेशमै अन्त्येष्टि गर्ने प्रक्रिया, बिमा तथा क्षतिपूर्ति दाबी लगायतका कार्यमा सहजीकरण भएको पनि मन्त्री खनालले जिकिर गरेका छन्।
अध्यागमन विभागले सेवाग्राहीलाई लक्षित गर्दै डिजिटल टाइम कार्ड DTC प्रणाली कार्यान्वयनमा ल्याएको छ। यो प्रणाली लागू भएसँगै अब सेवाग्राहीले संसारका जुनसुकै कुनाबाट आफ्नो कामको प्रगति विवरण सहजै हेर्न सक्नेछन्। टाइम कार्डसँगै अध्यागमन सेवा प्रभावकारी बनाउन मद्दत पुग्ने तथा सेवाग्राहीको सुविधा मात्र नभई कर्मचारीलाई पनि उत्तरदायी बनाउने विभागको दावी छ। एक रिपोर्ट।
सरकारले सार्वजनिक सेवा प्रवाहलाई प्रवृत्ति मैत्री, पारदर्शी र सेवाग्राही मैत्री बनाउने उद्देश्यसहित अघि सारेको शासकीय सुधार कार्यक्रम अन्तर्गत अध्यागमन विभागले डिजिटल टाइम कार्ड DTC प्रणाली कार्यान्वयनमा ल्याएको छ। सेवा प्रवाहलाई छिटो, सहज र ट्र्याकिङ योग्य बनाउने उद्देश्यले सुरु गरिएको यो प्रणाली लागू भएसँगै अब सेवाग्राहीले संसारको जुनसुकै कुनाबाट आफ्नो कामको प्रगति विवरण अनलाइन मार्फत हेर्न सक्नेछन्। सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 23 ले सम्पूर्ण सार्वजनिक सेवाका प्रक्रियालाई डिजिटल र पारदर्शी बनाउने लक्ष्य राखेको छ। सोही लक्ष्य अनुरूप अध्यागमन विभागले पहिलो पटक सरकारी सेवामै डिजिटल टाइम कार्ड प्रणाली लागू गरेको दावी गरेको छ। डीटीसी प्रणालीले सेवाग्राहीलाई कार्यालय धाइरहनु पर्ने झन्झट हटाएको र अध्यागमनको सेवालाई थप प्रभावकारी बनाएको विभागका प्रवक्ता टीकाराम ढकालको भनाइ छ। यसले सेवाग्राहीलाई सुविधा दिएको मात्रै होइन, कर्मचारीलाई पनि थप उत्तरदायी बनाएको प्रवक्ता ढकालको दावी छ।
अवश्य पनि यो सूचना प्रविधिको अवलम्बन गरेर हामीले सरकारी सार्वजनिक निकायका प्रत्येक प्रक्रियाहरूलाई अझ छिटो छरितो, कर्मचारीहरूलाई जवाफदेही बनाउने र सेवाग्राहीलाई अझ सहज र थप प्रभावकारी ढङ्गले सेवा प्रवाह गर्ने हामीले चाहिँ सोच राखेका हौँ। विशेष गरी हरेक सार्वजनिक निकायमा सम्बन्धित कार्यविधि र त्यसपछि नागरिक बडापत्र माध्यमबाट सेवालाई अझ प्रभावकारी बनाउने, कति समयमा कुन प्रक्रियाबाट यो सेवा प्राप्त गर्न सकिन्छ भन्ने उल्लेख भएकै विषयहरू हुन्। तैपनि अझ त्यसलाई चाहिँ हामीले डिजिटल्ली ट्र्याक गर्न नसक्दाखेरिमा कर्मचारी, काम गर्ने कर्मचारी र नगर्ने कर्मचारीहरू चाहिँ विभेद नहुने, कार्य सम्पादन मूल्याङ्कनमा पनि समान अङ्क प्राप्त गर्ने र सेवाग्राहीले कुनै एउटा सरकारी निकायमा प्रवेश गरिसकेपछि मेरो अहिलेको काम कुन पदाधिकारीकोमा के कारणले रोकिएको छ, मैले नियमानुसार यति समयभित्र सेवा प्राप्त गर्नुपर्ने हो, मैले प्राप्त गर्न सकेँ कि सकिनँ भनेर उहाँले चाहिँ आफ्नै ग्याजेटबाट यस्तो आफ्नो सेवाको चाहिँ ट्र्याक गर्न सक्ने व्यवस्था हो यो।
यो प्रणाली विशेष गरी विदेशबाट भिसा आवेदन दिने तथा नेपालमा बसेर भिसा म्याद थप गर्न चाहने विदेशी नागरिकका लागि उपयोगी हुने विभागको भनाइ छ। नेपाल आउन चाहने विदेशी नागरिकले आफ्नै देशबाट ETA प्रणाली मार्फत भिसा आवेदन दिन सक्छन्। यसअघि आवेदकले आफ्नो आवेदन कुन चरणमा पुगेको छ भन्ने जानकारी सहजै पाउन सक्ने अवस्था नरहेकोमा अब विभागले उपलब्ध गराएको QR code scan गरेर पासपोर्ट नम्बर र आवेदन दिँदा प्राप्त कोड प्रविष्ट गरेपछि सेवाग्राहीले आफ्नो कामको अवस्था तत्कालै हेर्न सक्ने व्यवस्था गरिएको छ।
सेवाग्राहीहरूलाई लामो क्यू बस्नु परेन, आफ्नो मैले यति समयभित्र सेवा प्राप्त गर्छु भनेर उहाँले जुनसुकै ठाउँमा बसेर पनि उहाँले आफ्नो सेवाको ट्र्याकिङ गर्न सक्नुहुन्छ। इभन नेपाल बाहिरका विभिन्न मुलुकहरूमा बसेर पनि इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन ETA मा चाहिँ एप्लाई गर्न सक्ने उहाँहरूले व्यवस्था हामीले गरेका छौँ। त्यसको पनि प्रगति मैले अहिले मेरो अहिले कहाँ पुगिसकेको छ, मेरो कतिखेर स्वीकृत हुन्छ भनेर विश्वको जुनसुकै ठाउँमा बसेर पनि उहाँले चेक जाँच गर्न सक्नुहुन्छ, ट्र्याकिङ गर्न सक्नुहुन्छ। अब त्यसको लागि अध्यागमन विभागले एउटा QR code generate गरेको छ। त्यो QR code generate गरिसकेपछि त्यहाँ सम्बन्धित सेवाग्राहीले आफ्नो पासपोर्ट नम्बर र सबमिसन नम्बर चाहिँ इन्ट्री गरिसकेपछि उहाँले आफ्नो सेवाको बारेमा पर्याप्त र विस्तृत जानकारी प्राप्त गर्न सक्नुहुन्छ।
बढ्दो सेवाग्राही चापलाई व्यवस्थित गर्न डिजिटल प्रणाली प्रभावकारी हुने विभागको विश्वास छ। सूचना प्रविधिको प्रयोग मार्फत सेवा प्रवाहलाई आधुनिक बनाउने सरकारी अभियानसँगै लागू गरिएको डीटीसी प्रणालीले सेवाग्राहीको समय बचत गर्नुका साथै कार्यालयमा हुने अनावश्यक भिड घटाउने अपेक्षा विभागले गरेको छ। साथै कामको प्रत्येक चरण अनलाइन मार्फत ट्र्याकिङ गर्न सकिने भएकाले सेवा प्रक्रियामा पारदर्शिता र जवाफदेहिता समेत बढ्ने विभागको विश्वास छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
डीएनए सम्बन्धी छुट्टै कानून बनाउन सरोकारवालाहरूले सरकारलाई सुझाव दिएका छन्। काठमाडौँमा आयोजित राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयकमाथिको छलफलमा सहभागीहरूले यस्तो सुझाव दिएका हुन्। नेपालसँग आवश्यक जनशक्ति र क्षमता नभएका कारण डीएनए सम्बन्धी छुट्टै कानून निर्माण गरी संरचना बनाउनु पर्नेमा उनीहरूको जोड छ। एक रिपोर्ट।
फोरेन्सिक विशेषज्ञ डाक्टर हरिहर बस्तीले नेपालमा डीएनए सम्बन्धी दक्ष जनशक्तिको अभाव रहेको बताए। उनले विधि विज्ञान प्रयोगशाला सम्बन्धी कानूनमा फिङ्गर प्रिन्ट मार्फत जाँच गर्न सकिने सम्मको व्यवस्था राख्नुपर्ने जोड दिए। नेपालमा डीएनए ल्याब सञ्चालनमा ल्याइएको 63 वर्ष भइसक्दा पनि दक्ष जनशक्ति हुन नसकेकोले डीएनए सम्बन्धी छुट्टै संरचना र जनशक्ति तयार गरेर मात्रै अघि बढ्नुपर्नेमा जोड दिए। उनले डीएनए मार्फत वैज्ञानिक विधि र पद्धतिको प्रयोगद्वारा प्रमाणको सङ्कलन, विश्लेषण तथा परीक्षण गरी न्याय सम्पादनमा सहयोग पुग्न सक्ने भए पनि नेपालमा दक्ष जनशक्तिको अभाव रहेको बताए।
प्रोटेक्सन एक्टको काम पनि यही ऐनले गर्दैन, किनभने यो ऐनको त नामै के छ, विधि विज्ञान प्रयोगशालाको स्थापना र सञ्चालन छ नि त। हामी यो लिमिटेसनलाई चाहिँ नबिर्सौँ। र के अरे र अर्को एउटा कुरो चाहिँ जुन छ डिएनए एक्ट डिएनए डेटाबेससँग सम्बन्धित कुराहरू चाहिँ जस्तो फिङ्गरप्रिन्ट सम्बन्धी डेटाबेस कसरी हामी युज गर्छौँ त्यो सम्मको मामलामा हामी गरौँ। अहिले नेपालले डिएनए सम्बन्धी कम्प्रिहेन्सिभ एक्ट बनाएर लागू गर्न सक्दैन। मलाई देखाउनुहोस् एकजना मान्छे qualified in this country in DNA who is master.
राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका कार्यकारी निर्देशक मोनिका झाले विधेयकमा विधि विज्ञान प्रयोगशालामा काम गर्ने कर्मचारीलाई उत्तरदायी बनाउन विधेयकमा दण्ड र पुरस्कारको व्यवस्था गर्नुपर्नेमा जोड दिइन्। उनले दण्ड र सजायको व्यवस्था कानून मार्फत नै लागू गर्न नसके कर्मचारी अराजक हुन सक्नेतर्फ राज्य सचेत हुनुपर्ने बताइन्।
हाम्रो एक्जिस्टिङ इन्फ्रास्ट्रक्चर भनेको अहिले चाहिँ हामीले क्विक न्याय सम्पादन गर्नलाई सहयोग गर्ने अवस्थामा पनि छैन। जबकि म फरेन्सिकको मान्छे होइन, उहाँ सरले भने जस्तै I'm out of this field, तर मलाई त्यो रियलाइज भयो विदिन 5 मन्थ्स। भनेपछि पहिला हामीले यो ऐन आउन दिनुपर्छ। यसमा चाहिँ बेसिक सरले भने दुईवटा कुरा चाहिँ एकदम मिसिङ छ, त्यो मैले पनि मान्छु। के मान्छु भन्दा दण्ड सजाय, जुन पनि ऐनमा दण्ड सजाय हुन्छ, किनभने कुनै पनि ऐनलाई हामीले रेगुलेट गर्दाखेरि त्यहाँ के मिस्टेक भयो त्यसलाई दण्ड सजाय नदिइकन त त्यहाँका इम्प्लोइहरू अराजक हुन्छन्, त्यो पोइन्ट एउटा थप्नै पर्यो। अर्को कोडिङ डिकोडिङ पनि उहाँले इन्ट्रेस्टिङ कुरा ल्याउनु भएको छ। हुन त हामी कस्तो भने हामी पुलिस फरेन्सिक जस्तो इन हाउस काम गर्दैनौँ। जस्तो पुलिस फरेन्सिकका साथीहरूले उहाँले नै स्याम्पल कलेक्सन गर्नुहुन्छ, उहाँले नै इन्भेस्टिगेसन गर्नुहुन्छ। हामी भनेको थर्ड पार्टी हो। किन थर्ड पार्टी भने हामी कहाँ आउने भनेको गभर्मेन्ट अर्गनाइजेसनका मान्छेहरू आउनुहुन्छ।
त्यसैगरी सांसद ओजस्वी शेरचनले विधि विज्ञानसँग सम्बन्धित संवेदनशील विषयहरूलाई नियमावली र विनियमावली मार्फत कार्यान्वयन गर्ने गरी विधेयकमा छिद्रहरू रहेको उल्लेख गर्दै विधेयकलाई पूर्ण बनाएर लैजानुपर्ने धारणा राखिन्। उनले विधि विज्ञान प्रयोगशालामा काम गर्ने विज्ञको अनुभव, सीमा र कार्य अवधिबारे समेत स्पष्ट कानून बनाएर अघि बढ्नुपर्नेमा जोड दिइन्।
हामीले जुनै पनि भिसेरा फ्लुइडहरू whatever is there, how to carry them, how to transport them, how to store them भन्ने त्यो एसओपीहरू चाहिँ कता कता बनेका छन्। सो यिनीहरूलाई पनि नेसनल गाइडलाइनमा ल्याएर एउटै प्रकारले ह्यान्डल गर्नुपर्छ भन्ने कुरा पनि यहाँ चाहिँ तोकेको छैन। तर यहाँ के तोकेको छ भने यो विधेयकले चाहिँ यी कुराहरू चाहिँ नियमावली विनियमावलीले तोक्छ। तर त्यो नियमावली विनियमावली बनाउने बेलामा चाहिँ then one has to be crucial कि कस्तो किसिमले चाहिँ तपाईँले त्यो नियमावली विनियमावली बनाउनुहुन्छ भनेर त्यहाँ पनि एक्सपर्ट्सहरू चाहिन्छ।
जैविक वा निर्जीव वस्तु, प्रमाण, कुनै लिखित मालसामान, भौतिक वस्तु तथा विद्युतीय सामग्री वा अनुसन्धानसँग सम्बन्धित राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा परीक्षणका लागि प्राप्त वस्तुलाई वैज्ञानिक विधि र पद्धतिको प्रयोगद्वारा प्रमाणको सङ्कलन, विश्लेषण तथा परीक्षण गरी न्याय सम्पादनमा सहयोग पुर्याउन तत्कालीन सरकारले उक्त विधेयक अगाडि बढाएको थियो।
नेपाल जलवायु परिवर्तन र विपद जोखिमको उच्च जोखिममा रहेको छ। खास गरी जलवायु परिवर्तन र विपद व्यवस्थापनलाई अलग अलग विषयका रूपमा हेर्ने विद्यमान परिपाटीले जोखिम बढाएको विज्ञहरूले बताएका छन्। उनीहरूले नीतिगत र कार्यगत सामञ्जस्यता हुनुपर्नेमा जोड दिएका छन्। विपद व्यवस्थापन र जलवायु परिवर्तन अनुकूलनका कार्यक्रमलाई एकीकृत रूपमा अगाडि बढाउनु पर्नेमा पनि उनीहरूले जोड दिएका छन्। एक रिपोर्ट।
विश्वमा हाल विद्यमान ट्रिपल प्लानेटरी क्राइसिस अर्थात् जलवायु परिवर्तन, जैविक विविधतामा आएको ह्रास र प्रदूषणका बारेमा चर्चा गर्दै जलवायु विज्ञ डाक्टर धर्म उप्रेतीले यी तीनवटै सङ्कटले विपद निम्त्याउने बताए। उनले तापक्रमको निश्चित सीमा र यसले मानव जीवन, पशुपन्छी तथा कृषि प्रणालीमा पार्ने असरबारे वैज्ञानिक बुझाइको कमी रहेको बताए। प्रकोपको प्रकृति र यसको विज्ञानलाई सही ढङ्गले बुझ्न सके मात्रै सम्भावित जोखिमलाई न्यूनीकरण गर्न सकिने उनको भनाइ छ। विपद आफैमा आउने नभई मानवीय लापरवाही, प्रकोपको बेवास्ता र वैज्ञानिक आधारहरूको उल्लङ्घनका कारण सिर्जना हुने भएकाले राज्यका नीतिहरू सोही अनुरूप परिमार्जन हुनुपर्नेमा उनले जोड दिए।
डिजास्टरको र क्लाइमेटको इन्टरलिङ्क के हो, कसरी यो जोडिएको छ, अनि हामीले डिजास्टरलाई कहिलेकाहीँ आइसोलेसनमा बुझ्ने, क्लाइमेटलाई चाहिँ आइसोलेसनमा बुझ्ने, डिजास्टरको चाहिँ गृह मन्त्रालयको विपद प्राधिकरणले हेर्ने, अनि जलवायु परिवर्तन चाहिँ कृषि वन मन्त्रालयले हेर्ने भन्ने खालको जुन थिङ्किङ छ, त्यो थिङ्किङमा हार्मोनाइजेसन आवश्यक छ। त्यो थिङ्किङ चाहिँ बदल्नु जरुरी छ, किनभनेपछि क्लाइमेट इन्ड्युस्ड डिजास्टर।
कार्यक्रममा कृषि, वन तथा पर्यावरण मन्त्रालयका उपसचिव प्रकाश सिंह थापाले जलवायु परिवर्तनसँगै नेपालको अव्यवस्थित बसोबास र सहरीकरणले जोखिमलाई थप गुणात्मक बनाएको प्रति सचेत गराए। नदी किनारको अतिक्रमण, भिरालो जमिनमा बस्ती र गाउँका खेतीयोग्य जमिन बाँझो छाडेर सहरमा थोप्रिनु पर्ने बाध्यताले जलवायुजन्य जोखिमको प्रभावलाई दोब्बर तेब्बर बनाइदिएको उनको भनाइ छ। यस परिस्थितिबाट जोगिन नीतिगत र व्यवहारिक रूपमै प्रभावकारी हस्तक्षेप गर्नुपर्ने बेला आएको उनले बताए।
समुदाय नै त्यो यस्तो ठाउँ हो जसले पहिलो सूचना पनि पाउँछ क्या विपदको बारेमा, पहिलो प्रतिकार्यमा नै उनै उत्रिनु पर्ने हुन्छ।
र उसलाई नै उत्थानशीलता चाहिएको हुन्छ। हामीले काम गर्नु नै त्यही जरुरी छ, किनभने समस्या त स्थानीय तहमै छ। यो एउटा प्राविधिक अवधारणा मात्र होइन कि यो चाहिँ एउटा वास्तविक हाम्रो अपरिहार्यता हो। हामीले समुदायमा नै काम गर्नुपर्छ। हाम्रो आजको आवश्यकता पनि त्यही नै हो र जुन कुराहरू हामी गर्दैछौँ, हामी त्यही बाटोमा हिँड्दैछौँ, त्यो हाम्रो लागि एउटा सबल पक्ष हो। हामी अलिकति त्यसलाई पोजिटिभली पनि लिनुपर्छ होला। र अब यो जलवायु परिवर्तनको क्षेत्रमा हाम्रा थुप्रै कामहरू भइ पनि राखेका छन्, नभएका चाहिँ होइनन्, होइन, कामहरू गरिरहेका छौँ।
भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नेपाल जलवायु परिवर्तन र विपद जोखिमको उच्च जोखिममा रहेको औँलाउँदै विपद व्यवस्थापन र जलवायु परिवर्तन अनुकूलका कार्यक्रमलाई एकीकृत रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिएको छ। विपद व्यवस्थापनका लागि बजेट विनियोजन गर्दा मन्त्रालयले 70देखि 60को अवधारणा अघि सारेको छ। यस अन्तर्गत विपद न्यूनीकरण र पूर्व तयारीमा कुल बजेटको 70% र प्रतिकार्य तथा पुनर्लाभमा 30% खर्च गर्नुपर्ने गरी स्थानीय तहलाई मार्गनिर्देश गरिएको मन्त्रालयका उपसचिव मोहन घिमिरेले बताए। विपद आइसकेपछिको उद्धार भन्दा विपद आउनु अघिको पूर्व तयारी र न्यूनीकरणमा बढी लगानी गर्दा क्षति कम हुने विश्वास मन्त्रालयले लिएको पनि उनले जानकारी दिए।
नेपाल जलवायु परिवर्तन र विपद जोखिमको क्षेत्र हो भन्ने विषय आइसकेको छ। संविधान त पनि व्यवहार त पनि स्थानीय सहर सरकार अर्थात् स्थानीय तह यसको पहिलो प्रतिक्रिया दिने र कार्यान्वयन गर्ने मुख्य निकाय हो भन्ने मान्यता सरकारले राख्दछ र मोफाकाले पनि त्यो विषय यहाँ उल्लेख गर्दछ। अर्को विषय मैले बुझाइ राखेको छु यहाँ, डिआरआर र क्लाइमेट चेन्ज एडप्टेसन अलग विषय होइन भन्ने विषय लगभग आइसकेको छ, हामी त्यही भन्दैछौँ।
विपद जोखिम न्यूनीकरण र जलवायु परिवर्तनका क्षेत्रमा हुने कार्यहरूलाई प्रभावकारी बनाउन तिनै तहका सरकार, गैर सरकारी संस्था र विकास साझेदारहरू बीचको सहकार्य र साझेदारी अपरिहार्य रहेको बताइएको छ। स्थानीयकरण र साझेदारीलाई केवल चर्चाको विषय मात्र नबनाई व्यवहारमै कार्यान्वयन गर्नुपर्नेमा मन्त्रालयको जोड रहेको छ।
अब इकोनोमिक न्युज। अवसरले होस् वा बाध्यताले नेपाली युवाहरू वैदेशिक रोजगारीमा जाने क्रम बढ्दो छ। कामका लागि विदेश जाने नेपाली कामदारहरूको लड्को त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हरेक दिन देख्न सकिन्छ। जुनै सरकार आए पनि स्वदेशमा अवसरको कमी भएको भन्दै विदेश पलायन हुने नेपाली युवाहरूको संख्या दिन प्रतिदिन बढ्दो छ। अध्ययन, रोजगारी होस् वा भिजिट भिसाको नाममा उतै हराउने, जसरी भए पनि नेपालका युवाहरूलाई विदेश जाने रहर जस्तै नै बनेको छ। एक रिपोर्ट।
वैदेशिक रोजगारीका लागि विदेश पलायन हुने नेपाली युवाहरूको दृश्य हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा थेगी नसक्नुहुन्छ। देशभित्र पर्याप्त रोजगारीको अवसर नै छैन, नेपालमा केही गर्न सकिएन भन्दै ठूला संख्यामा नेपालका युवाहरू विदेशी रहेका छन्। यसरी वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएर पछिल्लो आर्थिक वर्षमा 8,39,266 जना विदेशिएका छन्। त्यसमध्ये 7,44,811 पुरुष रहेका छन् भने 94,455 जना महिला रहेका छन्। अहिलेको आर्थिक वर्षको वैशाखसम्मको तथ्याङ्क हेर्दा 6,61,755 जना रहेका वैदेशिक रोजगार विभागका प्रवक्ता तथा निर्देशक बिन्दा आचार्य बताउँछिन्।
गत आर्थिक वर्षमा जाने कुल नेपाली जो श्रम स्वीकृति लिएर अन्य हिसाबले जानेको हामी कहाँ तथ्य हुँदैन। जस्तै पढ्नका लागि गएर वहीँ काम गर्ने, अरू अन्य भिसाहरूमा जानेको हकमा हामी कुरा गर्दैनौँ। बस यहाँ विभागमा श्रम स्वीकृति लिएर जाने हुनुहुन्थ्यो कि 8,39,266 जना हुनुहुन्थ्यो। त्यो मध्ये 7,44,811 जना हाम्रो पुरुष दाजुभाइ हुनुहुन्थ्यो भनेदेखि 94,455 जना चाहिँ हाम्रो दिदीबहिनीहरू हुनुहुन्थ्यो भनेदेखि अब यो आर्थिक वर्षको साउनदेखि वैशाखसम्मको तथ्यको कुरा गर्दाखेरि 6,61,755 जना हुनुहुन्छ। त्यसमा हाम्रा पुरुष दाजुभाइहरू 5,82,933 हुनुहुन्छ भने महिला दिदीबहिनीहरू 78,822 हुनुहुन्छ।
नेपालको रोजगारीकै अवस्थालाई हेर्ने हो भने पनि एकदम दयनीय अवस्था रहेको छ। त्यसैले पनि वर्तमान अवस्थामा खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा जानु नेपाली युवाहरूको बाध्यता जस्तै बनेको छ। विशेष गरी UAE, Saudi Arab, Qatar, Kuwait, Malaysia, Romania, कोरिया, बहराइन र जापान मुख्य श्रम गन्तव्य बनेका छन्। त्यस्तै अन्य खाडी मुलुकमा भन्दा मलेसियामा रोजगारी प्रणाली राम्रो भएका कारण पनि नेपाली श्रमिकहरूको पहिलो रोजाई यो मुलुक परेको प्रवक्ता तथा निर्देशक बिन्दा आचार्यको भनाइ छ।
साउदी अरेबिया छ, कतार छ, कुवेत छ, मलेसिया, रोमानिया, खास गरी युरोप, जापान अनि कोरिया जाने जो G2G प्रोसेसबाट कोरिया जाने पनि छ र पछिल्लो समयमा मलेसिया जाने, तुलनात्मक रूपमा मलेसियामा अलिकति उहाँहरूले राम्रो स्यालेरी पाउने भएको र त्यो प्रणाली पनि राम्रो सिस्टम हुन्छ नि, रोजगारी प्रणाली पनि राम्रो भएको कारणले मलेसियाप्रति आकर्षण चाहिँ नि बढ्दैछ।
चुनावको बेलामा राजनीतिक दलहरूले घोषणा पत्रमा युवाहरूलाई स्वदेशमै रोजगारी दिन्छौ भनेर ठूला ठूला नारा लगाउँछन्, तर यथार्थमा भने युवाहरूले आफ्नै देशमा रोजगारीको अवसर नपाएर रोजगारीका लागि विदेश पलायन हुने डरलाग्दो अवस्था रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। मध्यपूर्वमा फेरि तनाव चर्किने संकेत देखिएको छ। युद्धविराम र शान्तिवार्ता चलिरहेकै समयमा अमेरिकाले दक्षिणी इरानमा सैन्य आक्रमण गरेको बताएसँगै तनाव चर्किने संकेत देखिएको हो। तर अमेरिकी सेनाले भने आफूहरूले आत्मरक्षाका लागि आक्रमण गरेको दावी गरेको छ। इरानका क्षेप्यास्त्र अड्डा तथा समुद्रमा बारुदी सुरुङ बिछ्याउने प्रयास भइरहेका जहाजहरूलाई लक्षित गर्दै हमला गरिएकोले कारबाही आत्मरक्षाका लागि गरिएको दावी गरिएको हो। एक रिपोर्ट।
अमेरिकी सेनाको केन्द्रीय कमान्डका प्रवक्ता क्याप्टेन टिम हकिन्सका अनुसार आक्रमण दक्षिणी बन्दरगाह सहर बन्दर अब्बास नजिक गरिएको थियो। उक्त क्षेत्र इरानी नौसैनिक अड्डा रहेको संवेदनशील स्थान मानिन्छ र विश्वकै महत्त्वपूर्ण जलमार्ग हर्मुज स्ट्रेटसँग जोडिएको छ। अमेरिकाले इरानबाट आफ्ना सेना र समुद्री मार्गमाथि खतरा बढेको निष्कर्ष निकाल्दै कारवाही गरिएको दावी गरेको छ। आक्रमणपछि बन्दर अब्बास क्षेत्रमा ठूलो विस्फोटको आवाज सुनिएको इरानी सरकारी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। स्थानीय अधिकारीहरूले भने घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिएका छन्। यो आक्रमण त्यस्तो समयमा भएको हो जतिबेला अमेरिका र इरानबीच सम्भावित शान्ति सम्झौताका लागि कतारमा वार्ता चलिरहेको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बकाईले केही विषयमा प्रगति भए पनि तत्काल सम्झौता हुने अवस्था नरहेको स्पष्ट पारेका छन्। यसैबीच भएको अमेरिकी आक्रमणले वार्ताको भविष्य थप अन्यलमा पारेको विश्लेषण भइरहेको छ। यता अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भने आक्रमणपछि पनि सम्झौताको सम्भावना जीवित रहेको बताएका छन्। भारत भ्रमणका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले वार्तामा प्रयोग भएका भाषागत विषयमा अझै छलफल भइरहेको र सहमति जुट्न केही दिन लाग्न सक्ने बताएका हुन्। रुबियोले हर्मुज स्ट्रेट खुला रहनुपर्नेमा जोड दिँदै त्यहाँ भइरहेको गतिविधिले विश्व अर्थतन्त्रमा असर पारिरहेको टिप्पणी गरेका छन्। यसैबीच अमेरिकाको पछिल्लो आक्रमणपछि इरानका सर्वोच्च नेता मुस्तफा खामेनीले लिखित सन्देश जारी गरेका छन्। बीबीसी फारसीका अनुसार सरकारी टेलिभिजन मार्फत प्रसारण गरिएको सन्देशमा उनले खाडी क्षेत्रका देशहरू अब अमेरिकी सैन्य अड्डाका लागि ढाल नबन्ने बताएका छन्। उनले अमेरिका दिन प्रतिदिन आफ्नो पुरानो हैसियतबाट टाढिँदै गएको दावी समेत गरेका छन्। खामेनीले इजरायलमाथि पनि टिप्पणी गर्दै अस्थिर जायोनी शासन आफ्नो अन्तिम चरणमा पुगेको बताएका छन्। पछिल्लो घटनाक्रमले युद्धविराम कमजोर बन्दै गएको संकेत दिएको छ भने सम्भावित शान्ति सम्झौतामाथि समेत गम्भीर प्रश्न उठाएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। जापानमा आयोजना हुने 20औं एसियन गेम्स र लस एन्जलस ओलम्पिक 2028 का लागि नेपाली टोलीको आधिकारिक पोसाक र किटमा पेलिएटसँग सहकार्य भएको छ। नेपाल ओलम्पिक कमिटी एनओसीले नेपाली टोलीको पोसाक र किटका लागि चिनिया स्पोर्टिङ किट ब्रान्ड पोलिएटसँग सम्झौता गरेको हो। सातदोबाटो स्थित एनओसी भवनमा पेलिएटका उपाध्यक्ष झाओ र एनओसी अध्यक्ष जीवनराम श्रेष्ठबीच उक्त समझदारीका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको हो। 20औं एसियन गेम्स आगामी सेप्टेम्बर 19 देखि अक्टोबर 19 तारिकसम्म जापानको नागोया र आइची सहरमा आयोजना हुँदैछ। लस एन्जलस ओलम्पिक भने सन् 2028 को जुलाईमा अमेरिकामा आयोजना हुने तय भएको छ। उक्त दुई आयोजनाका लागि एनओसीले चिनिया कम्पनीसँग सहकार्य गर्ने भएको हो। दुवै प्रतियोगितामा नेपाली टोलीका खेलाडीले आधिकारिक पोसाक तथा किट सामग्री पेलिएटले उपलब्ध गराउने सम्झौतामा उल्लेख छ। यसै वर्ष चीनको सानियामा आयोजित एसियन बीच गेम्समा पनि नेपाली टोलीले पेलिएटकै सामग्री प्रयोग गरेको थियो। एनओसी अध्यक्ष श्रेष्ठले यो सम्झौताले नेपालको पदक अभियानमा ठूलो टेवा पुग्ने बताएका छन्। त्यस्तै पेलिएटका उपाध्यक्ष झाओले यो सहकार्यले आफ्नो ब्रान्डलाई थप उचाइमा लाने विश्वास व्यक्त गरेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
अघिल्लो संसदमा सरकार विरुद्ध उफ्रिने रासोपा अहिले विपक्षीमाथि निर्मम बन्दै प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुन दबाब दिनुको साटो विपक्षीलाई नै मजाकको पात्र बनाउँदै।
संसदप्रति जवाफदेही नभएको आलोचना खेप्दै आएका प्रधानमन्त्री अन्तत सांसदहरूको प्रश्नको जवाफ दिन तयार। प्रधानमन्त्रीको उपस्थितिबारे सभामुखले जानकारी गराएसँगै गतिरोध अन्त्यको आशा।
मधेसको राजनीतिमा बलियो पकड बनाएका उपेन्द्र यादव नेतृत्वको जसपा निर्वाचनको नतिजापछि ओझेलमा, लोसपासँग एकता गरेको जसपामा दुई समूहबीच विवाद सुरु।
सेवाग्राहीलाई लक्षित गर्दै अध्यागमन विभागले ल्यायो डिजिटल टाइम कार्ड कार्यान्वयनमा। सेवाग्राहीको सुविधा मात्र नभई कर्मचारीलाई पनि उत्तरदायी बनाउने विभागको विश्वास।
र युद्धविराम र शान्ति वार्ताकै बीच अमेरिकाद्वारा दक्षिणी इरानमा सैन्य आक्रमण, समुद्रमा बारुदी सुरुङ बिछ्याउने प्रयास गरिरहँदा आत्मरक्षाका लागि आक्रमण गरिएको दावी।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।